नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चाडपर्वमा रोजगारीका लागि भारत गएका नेपालीहरू विभिन्न नाका भएर घर फर्किँदै सीमा क्षेत्रमा हुने लुटपाट र सुरक्षा चेक जाँचका नाममा शास्ति दिएको गुनासो। एक साताभित्र डाइभर्जन सहित अवरुद्ध बीपी राजमार्ग खुलाउने गृहमन्त्री लेखकको दावी। मुख्य सडक मार्ग खुल्ने क्रममा आजबाट कान्ति लोकपथ पनि सुचारू। चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा एक सातामै प्याजको मूल्य दोब्बर भएको कपिलवस्तुका स्थानीयको गुनासो। र चाडपर्वको समयमा पर्साको सीमावर्ती बजार रक्सोलमा नेपाली उपभोक्ताको चहल पहल। भारतीय बजार सस्तो हुँदा वीरगञ्ज सुनसान, नेपाली व्यवसायी मारमा। आजको प्रदेश समाचार सुरु गरौँ। चाडपर्वका लागि भारतमा रोजगारी गर्न गएका नेपालीहरू विभिन्न नाका भएर घर फर्कन थालेको सम्बन्धी प्रसङ्गबाट। चाडपर्व नजिकिएसँगै भारतमा रोजगारीका लागि गएका नेपालीहरू विभिन्न नाका भएर घर फर्कन थालेका छन्। विभिन्न जिल्लाबाट भारत गएका नेपालीहरू दशैंमा घर फर्कन थालेपछि नाकामा भिड बढेको छ। वर्षभरि भारतमा काम गरी घर फर्कदा सीमा क्षेत्रमा हुने लुटपाट र अन्य शास्तिले भने नेपाली मजदुर हैरान भएका छन्।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैं नजिकिएसँगै विभिन्न समयमा भारतीय सहरमा रोजगारीका लागि गएका नेपालीहरू अहिले कैलालीको गौरीफन्टा नाका र कञ्चनपुरको गड्डाचौकी नाका भएर घर फर्कन थालेका छन्। गौरीफन्टा र गड्डाचौकी नाका भएर फर्किनेहरूमा अधिकांश मध्यपश्चिम र सुदूरपश्चिमका स्थानीयहरू रहेका छन्। पश्चिम नेपालका प्रमुख नाकाको रूपमा रहेको रूपौडिया, गौरीफन्टा, कञ्चनपुर लगायतका नाकाबाट दैनिक 3000देखि 3500 को संख्यामा घर फर्किने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। वर्षभरि कमाएको रकम लिएर घर फर्कदा अत्यन्त उत्साहित भए पनि भारतीय बजारबाट नेपाली सीमासम्म पुग्दा लुटिने र यातायात व्यवसायीहरूको मनपरी भाडाले गर्दा नेपालीहरूले शास्ति पाउने गरेका छन्।
कहाँबाट फेरि कहाँबाट कहाँसम्म यो बनबसाबाट यहाँसम्म?
बनबसाबाट बोर्डरसम्म होइन भाइ?
दुईजनाको।
अनि सामान कति थियो? तपाईँ कतिजना आउनुभयो?
सामान यो एउटा यो कट्टा, यो कट्टा, हरियो कट्टा हजुर,
हरियो कट्टा, दुईजनाको 500 भारू। भारू
4-5 किलोमिटरमा यहाँ
हामीले यी सुन, यहाँ सुन, एकैछिन यिनबाट
यहाँ अहिले
बनबसादेखि यहाँसम्मको भाडा कति लियो?
कति भाडा कति लियो?
130।
130 एकजनाको?
सामानको
त्यसो भए मन परी छ, जति भाडा जति जानेर पठाइसक्यो।
मन परी भाडा छ।
बाटोमा तथा सीमा क्षेत्रमा नशालु पदार्थ खुवाएर लुटपाट गर्ने, चेकजाँचको नाममा भारतीय कस्टममा सुरक्षाकर्मीले पैसा असुल्ने लगायत अनेक दुःख दिने गरेको उनीहरूको गुनासो छ।
लगाएपछि बेहोस भयो। पुलिसहरूलाई पनि भने त्यसले बाहिरको चोरले त यता यताकोतिर पैसा लग्न सक्छ, यहाँको त कसले लग्न सक्छ त? जो नजिकै जसले देखाएको छ त्यसले सेन्टरमा गर्न सक्छ भन्छ अरे।
त्यो केले भयो यो?
यसरी घङ्गाडे उनले लिने बेला यस्तो
ए
यो पानी घङ्गाडे यो च्याप
कुटपिट पनि भयो, कुटपिट पनि
नभए कसरी यस्तै घङ्गाडे
भारतीय सीमामा वर्षेनी नेपालीहरू लुटिने विषयमा उच्च सुरक्षा अधिकारी र दुवै देशका प्रशासन बीच पटक पटक छलफल हुने गरे पनि लुटपाट तथा भारतीय सुरक्षाकर्मीको ज्यादतीका कारण घटनामा भने कुनै कमी आएको छैन। यात्रुलाई सीमा क्षेत्रमा सुरक्षित आगमनको सुविधा दिन दुवै देशका प्रशासन बीच सहमति भए पनि कुनै पक्षबाट अनुगमन तथा निगरानी हुने गरेको छैन।
यहाँका जो टेम्पो लगायतका सवारी साधनहरू छन् ती सवारी साधनहरूले हकिकत तोकेको रेट, भाव, दर आदि जे जस्तो छ त्यो हिसाबमा किन ल्याउँदैनन् त भन्ने कुरामा हामी यसको न्यूनीकरण कसरी हुन्छ भन्ने सवालमा यहाँ आएका छौँ। र हामीले देख्यौँ पनि यहाँ 300 रुपियाँ भन्ने, 200 रुपियाँ भन्ने, 100 रुपियाँ भन्ने र उता महेन्द्रनगरमा गएर होइन यो त कहाँ नेपाली हो र, यो त भारु हो, तपाईँले भारु दिनुपर्छ भन्ने लगायतका कुराहरू गरी यहाँ लुटपाट भएको र एकदम श्रमिकलाई धेरै कठिनाइ परेको र यो दशैंको मुखमा त अझ ज्यादा बढी हुने भएकोले तपाईँ सञ्चारकर्मीलाई पनि म आग्रह के गर्न चाहन्छु भने तपाईँले पनि यसको लागि निगरानी गरिदिनु पर्यो।
यता जिल्ला प्रहरी कार्यालयले चाडबाडलाई लक्षित गरी विशेष सुरक्षा योजना बनाएको जनाएको छ। प्रहरीले यात्रुहरूको सहजतालाई ध्यानमा राखी स्वदेश फर्किने नेपालीको सुरक्षाका बारेमा दुवै देशबीच समन्वय गर्दै आएको जनाएको छ।
चाडपर्व लक्षित सुरक्षा योजना विगतका वर्षहरू झैँ यस वर्ष पनि हामीले विभिन्न ठाउँमा पिकेट चेकिङ, सरप्राइज चेकिङ लगायतका ड्युटीहरू चाहिँ परिचालन गरेका छौँ र जिल्लाभरिमा 832 जना सुरक्षा नेपाल प्रहरीको सुरक्षाकर्मीहरू परिचालन हुन्छ र हामीसँग भएको जनशक्तिमा थप 50 जना जनशक्ति हामीले प्रदेशबाट चाहिँ थप मद्दत लिएका छौँ र विभिन्न ठाउँहरूमा थप मद्दत खटाएका छौँ।
हरेक वर्ष हजारौंको संख्यामा भारतमा रोजगारीका लागि परिवारसहित नेपालीहरू जाने गरेका छन्। नेपालमा रोजगारीको अवसर नभएकै कारण दुर्गम गाउँ बस्तीबाट आफ्नो परिवार तथा घर खर्च चलाउन नेपालीहरू भारतमा श्रम बेच्न बाध्य छन्। चाडपर्वको समयमा भारतबाट रोजगारी गरी घर फर्किने नेपालीहरूलाई पर्ने समस्या समाधान गरी सीमा क्षेत्रमा आगमन सहज बनाउन नेपाल सरकारले ध्यान दिन जरुरी देखिन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब गृहमन्त्री रमेश लेखकले बीपी राजमार्ग अवलोकन गरेको समाचार। गृहमन्त्री रमेश लेखकले आगामी एक साताभित्र डाइभर्सनसहित विपदका कारण अवरुद्ध बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने बताएका छन्। बाढी पहिरो प्रभावित जिल्लाको स्थलगत अवलोकनका क्रममा आज सिन्धुलीको खुरकोट प्रभावित क्षेत्रको निरीक्षणपछि गृहमन्त्री लेखकले अति भारी वर्षाका कारण आएको विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागि रहेको बताए। विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री लेखकले जति सक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा जोड दिए। मन्त्री लेखकले पालिकाहरूलाई तत्काल लाभग्राही विवरण पठाउन आग्रह समेत गरे।
पूर्ण क्षति भएको जुन घरहरू छ त्यसको चाहिँ त सेवाग्राही चाँडोभन्दा लाभग्राही चाँडोभन्दा चाँडो पठाइदियो। तपाईहरुले पठाएको 3 दिनभित्र हातमा पैसा पर्ने गरेर सरकारले पैसा दिन्छ भनेको छ। 25,000 रुपियाँ अस्थायी आवास बनाउनका लागि अनि 15,000 20,000 तत्कालको राहतका लागि तुरन्तै दिन्छ। त्यसकारण सबै स्थानीय निकायलाई के भनिदिनुहोस् भने चाँडोभन्दा चाँडो लाभग्राही पठाउनु पर्यो भन्ने कुरा।
सिन्धुली, सिन्धुपाल्चोक र ललितपुरको केही क्षेत्रमा गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई र प्रधान सेनापति अशोक राज सिगदेल सहितको टोली बाढी प्रभावित क्षेत्रमा पुगेर अनुगमन गरेको हो। अब कान्ति लोकपथ आजबाट सञ्चालनमा आएको समाचार। बाढी पहिरोले अवरुद्ध हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ आजबाट सञ्चालनमा आएको छ। मकवानपुर र ललितपुर जोड्ने बगुवाको बागमती पुलमा अस्थायी सडक निर्माण गरेसँगै कान्ति लोकपथ सञ्चालनमा आएको हो। यो सँगै हेटौँडा र काठमाडौँलाई जोड्ने आधा दर्जन मार्ग सबै सञ्चालनमा आएका छन्। 12 असोजको बाढीले बागमती पुलको आधा भाग बगाएको थियो। ललितपुरतर्फको सडक यसअघि नै सुचारू भए पनि बागमती खोलामा पुल बगाएकोले कान्ति लोकपथ अवरुद्ध थियो। द्रुत मार्ग निर्माण गरिरहेको नेपाली सेनाको सहयोगमा मकवानपुरको भीमफेदी गाउँपालिका र ललितपुरको बागमती गाउँपालिकाले बगुवामा 4वटा ह्युम पाइप हालेर अस्थायी सडक निर्माण गरिएको छ। बागमती पुल बगाउँदा विगत 10 दिनदेखि मकवानपुर ललितपुरको यातायात सम्पर्क टुटेको थियो। हेटौँडा र काठमाडौँलाई जोड्ने कान्ति लोकपथ महत्त्वपूर्ण मार्ग हो। कुलेखानी मार्खु चितलाङ चन्द्रागिरी थानकोट सडक भने बुधबारदेखि नै खुलाइएको थियो। हेटौँडालाई धादिङ नौबिसे हुँदै काठमाडौँ जोड्ने पुरानो सडक त्रिभुवन राजपथ भने पहिल्यैदेखि सञ्चालनमा छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चाडपर्वमा प्याजको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेको समाचार। चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। चाडपर्व लक्षित व्यवसायीहरूले तरकारी तथा खाद्य वस्तुको मनोमानी मूल्य वृद्धि गरेका छन्। पछिल्लो केही दिन यता प्याजको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। एक साता पहिलेसम्म कपिलवस्तुको तौलीहवा बजारमा प्याज प्रति केजी 60 देखि 70 रुपैयाँसम्म थियो, तर अहिले दशैंको मौका छोपी व्यवसायीहरूले प्याजको मूल्य दोब्बर बनाएका छन्। अहिले 120 देखि 130 रुपैयाँसम्ममा प्याज बिक्री वितरण भइरहेको छ। व्यवसायीको मनोमानीका कारण कपिलवस्तुका उपभोक्ता मारमा परेका छन्।
म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु कि कमसेकम यो प्याजको आउँदा चाडबाडको बेलामा प्याज जस्तो सबै तरकारी तिउनमा काम लाग्ने हुँदा यसको मूल्य निर्धारित गरेर उपभोक्तालाई सहजीकरण गरिदिए धेरै राम्रो हुन्थ्यो।
चाडपर्व नजिकै गर्दा प्याजको मूल्य 120 देखि 130 पुगेको छ। एक हप्ता 10 दिन पहिला यही प्याजको मूल्य 60 देखि 70 सम्म पुगेको थियो। सरकारले अनुगमन नगर्दा, ख्याल नगर्दा यसको प्रत्यक्ष असर हाम्रो भान्सामा पुगेको छ। जसकारण हामी महँगोमा किनेर खान बाध्य भएका।
नियामक निकायले अनुगमन नगर्दा व्यापारीहरूले दैनिक उपभोग्य वस्तुमा आफूखुसी मूल्य वृद्धि गरेको उपभोक्ताको गुनासो छ। अब नेपाल वायु सेवा निगमले एक दिन काठमाडौँ भैरहवा उडान गर्ने समाचार। आन्तरिक उडानमा यात्रुको चाप बढेपछि नेपाल वायु सेवा निगमको न्यारोबडीले फुलपातीका दिन काठमाडौँबाट भैरहवा उडान गर्ने भएको छ। यो उडानमा भैरहवा जाँदा 7000 र फर्किँदा 3890 रुपैयाँ भाडा तोकिएको छ। यो रुटमा बुद्ध, यति र श्रीले न्यूनतम 5200देखि अधिकतम 8400 रुपैयाँ हवाई भाडा लिने गरेका छन्। नागरिक उड्डयन प्राधिकरणले निगमको न्यारोबडी विमानलाई फुलपातीका दिन उडान अनुमति दिइसकेको छ। फुलपातीको दिन एकसाथ 158 जना निगमको न्यारोबडीमा जान पाउनेछन्। निगमका अनुसार एक दिन मात्रै काठमाडौँ भैरहवा काठमाडौँ चार्टर उडान हुनेछ। आन्तरिकतर्फ न्यारोबडीले पहिलो पटक व्यावसायिक उडान अनुमति पाएको हो। यसअघि हिमालय एयरलाइन्सको न्यारोबडीले काठमाडौँ पोखरा काठमाडौँ र निगमको न्यारोबडी र वाइडबडीले काठमाडौँ भैरहवा काठमाडौँ परीक्षण गरिसकेका छन्। असोज 11 र 12 को भारी वर्षाले ल्याएको बाढी पहिरोले सबैजसो राजमार्गमा अवरोध भएकाले नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सका न्यारोबडी विमान पठाउन सरकारले पहल गरेको हो। काठमाडौँबाट पोखरा र भैरहवामा हिमालय एयरलाइन्सले पनि उडान गर्ने प्रस्ताव गरिसकेको छ। हिमालयले यात्रुको माग अनुसार यी दुई रुटमा 180 सिटको न्यारोबडी वा 114 सिट क्षमताको एयरबस A319 मध्ये कुनै पनि प्रकारको जहाज पठाउन सकिने जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चाडपर्वमा पनि वीरगञ्ज बजार सुनसान भएको समाचार। चाडपर्वको समयमा वीरगञ्जको सीमावर्ती बजार रक्सोलमा चहल पहल बढेको छ। वीरगञ्ज आसपासका सर्वसाधारण दशैंको किनमेल गर्न गएसँगै रक्सोलमा चहल पहल बढेको हो। यता स्वदेशी बजार वीरगञ्ज भने किनमेलमा सुनसान हुँदा नेपाली व्यवसायी मारमा परेका छन्।
चाडपर्वको समयमा सरसामान खरिदका लागि नेपालीहरू भारतीय सीमावर्ती बजारमा जाँदा नेपाली बजार सुनसान हुने गरेका छन्। पर्साको वीरगञ्जमा सडक र फुटपाथमा फलफूल, जेरी र बच्चाका खेलौना बेच्ने मौसमी व्यापारीको भीडभाड देखिए पनि अन्य सपिङ सेन्टरहरू सुनसान जस्तै छन्। वीरगञ्जमा भन्दा भारतीय रक्सोल बजारमा 30 देखि 40% खाद्यान्न र लत्ता कपडा सस्तो हुने भएकाले प्रायजसो सबै नेपाली सामान खरिद गर्न भारतीय बजार जाने गरेका छन्। व्यवसायीका अनुसार अधिकांश सर्वसाधारण खाद्यान्न र लत्ता कपडा लगायत सामान खरिद गर्न रक्सोल जाने गरेका कारण वीरगञ्ज सुनसान बनेको हो। सरकारले भारतबाट आयातित वस्तुमा अत्याधिक मात्रामा कर लगाउँदा भारतीय बजारको मूल्यको तुलनामा नेपाली बजार केही महँगो भएको हुँदा सीमावर्ती जिल्लाका उपभोक्ता सरसामान खरिदका लागि भारतीय बजार जाने गरेको व्यवसायीको भनाइ छ।
पहिलाको जस्तो त केही छैन होइन। व्यापार त नाम मात्रको दसैँ आयो अनि जान्छ। व्यापार भन्ने चिज त अब छैन, तैपनि अब हामीहरू एउटा आशा गरेका छौँ भोलि ठिक हुन्छ कि पर्सि ठिक हुन्छ कि, त्यस्तै आशामा हामीहरू जिइरहेको छौँ अहिले। व्यापार अहिले केही खासै छैन।
पैसा छैन, मान्छे अलिक त्यही कारण छैन, थोरै चलिरहेछ। 1-2 हजार जति दिनको, 2000 जति, 2000।
खुला सीमाका कारण एकातर्फ क्यारिङ गरेर भन्सार छली गरेर सामान भित्र्याउने प्रवृत्ति बढेको छ भने अर्कातर्फ सीमावर्ती बजारबाट सर्वसाधारणले दैनिक उपभोग्य सामान पनि खरिद गर्दै आएका कारण नेपाली बजारका व्यवसायी मारमा परेका छन्। उता वीरगञ्ज भन्सार कार्यालयले सीमावर्ती क्षेत्रका सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तु तथा सामान बाहेक अन्य वस्तु तथा सामान ल्याउन कडाई गरेको दावी गरेको छ। सरकारले भन्सार महसुल दर सीमावर्ती बजार भन्दा 10 देखि 15% मात्र फरक गराउने हो भने अवैध रूपमा भित्रिने वस्तु तथा सामानको आयात रोक्न सकिने व्यवसायीको भनाइ छ। प्राइम टेलिभिजनका लागि पर्साबाट इरफान अलीको रिपोर्ट।
अन्त्यमा कपिलवस्तु प्रशासनले सर्वपक्षीय छलफल गरेको समाचार।
चाडपर्वको समयमा हुन सक्ने सम्भावित घटनाका विषयमा कपिलवस्तु जिल्ला प्रशासनले सर्वपक्षीय छलफल गरेको छ। दशैंमा मूर्ति विसर्जन गर्ने समयलाई ध्यानमा राखी प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले सबै जात, धर्म, समुदाय, स्थानीय जनप्रतिनिधि तथा विभिन्न व्यक्तिहरूसँग छलफल गरेका छन्। प्रशासनले विगतका वर्षहरूमा चाडपर्वको समयमा सामाजिक सद्भावनामा असर पर्ने खालका क्रियाकलाप भएको भन्दै चाडपर्वमा सचेत र संयमित हुन सबै समुदायलाई आग्रह गरेको छ। प्रशासनले सामाजिक सञ्जाल तथा अनलाइन दुरुपयोग गरी जातीय, धार्मिक र साम्प्रदायिक सद्भावना खलल पुर्याउने र राष्ट्रिय सुरक्षा एवं एकतामा आँच पुग्ने तथ्यहीन विषयवस्तुका साथै व्यक्ति समुदायको प्रतिष्ठा एवं आत्मसम्मानमा ठेस पुग्ने खालका कुनै पनि सामग्री, लेख, विचार, प्रकाशन, प्रसारण नगर्न आग्रह गरेको छ। त्यसो गरेमा कानुनी प्रक्रिया अनुसार कारवाही गर्ने प्रशासनले चेतावनी समेत दिएको छ। त्यस्तै चाडपर्वलाई मर्यादित, शान्तिपूर्ण, भयरहित वातावरणमा बनाउन धार्मिक समूह संस्थाले स्थानीय प्रहरीलाई जानकारी गराएर मात्र सार्वजनिक स्थलहरूमा धार्मिक कार्यक्रम गर्न आग्रह गरेको छ। त्यस्तै मूर्ति स्थापना गरिएको स्थान र विसर्जन र्यालीमा अरूलाई असर पर्ने गरी अस्वाभाविक ध्वनि प्रदूषण हुने गरी बाजा नबजाउन निर्देशन गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चाडपर्वमा रोजगारीका लागि भारत गएका नेपालीहरू विभिन्न नाका भएर घर फर्कँदै सीमा क्षेत्रमा हुने लुटपाट र सुरक्षा चेक जाँचका नाममा शास्ति दिएको गुनासो। एक साताभित्र डाइभर्जन सहित अवरुद्ध बीपी राजमार्ग खुलाउने गृहमन्त्री लेखकको दावी। मुख्य सडक मार्ग खुल्ने क्रममा आजबाट कान्ति लोकपथ पनि सुचारू। चाडपर्वको समयमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा। एक सातामै प्याजको मूल्य दोब्बर भएको कपिलवस्तुका स्थानीयको गुनासो। र चाडपर्वको समयमा पर्साको सीमावर्ती बजार रक्सोलमा नेपाली उपभोक्ताको चहलपहल। भारतीय बजार सस्तो हुँदा वीरगञ्ज सुनसान, नेपाली व्यवसायी मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।